आज चाहिँ श्रमदाताहरूलाई चाहिँ यो खसी है खसी।
आज के खाँदै हुनुहुन्छ?
खाजा चना, अन्डा, अनि मान्छेहरूले चाहिँ अन्डा मात्रै खान्छ होइन।
हजुर।
खडकुडाहरू है, ठुलो डेक्चीहरू कराईहरू चाहिँ सकिँदैन।
हजुर,
आज के खाँदै हुनुहुन्छ?
खाजा चना, अन्डा, अनि मान्छेहरूले चाहिँ अन्डा मात्रै खान्छ होइन।
हजुर।
म चाहिँ उहाँहरूले जानेको चाहिँ छैन। खास राम्रो चाहिँ बोक्रा हो क्या।
बोक्रा हो?
खानुभएको छ कि?
छैन।
त धेरै होइन। ए
कुरुक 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 बोक्रा हुँदैन त्यसरी।
देख्नुभयो, देख्नुभयो,
ल यति बेला यहाँ
यो तपाईँहरूले खानु जान्नुभएको छैन।
ल ल।
यो चाहिँ नि के अरे अन्डाको बोक्रा पनि खाँदै हुनुहुन्छ यहाँ हसरा मामाले। निल्नु त हुन्न होला तपाईँले, निल्ने नै हो।
होइन, न्युने हो बहिनी हाँस्दैछ। यो
ल साथीहरू, मामा हिजो कति बजे आइपुग्नु भयो ठ्याक्कै?
हामी 7 बजी बिस्तारै आउँदा
7 बजे आइपुग्नु भयो।
7 बजी हामी उहाँदेखि 1 बजी हिँडेको।
काठमाडौँदेखि कति दिनमा आइपुग्नु भयो दार्चुलाको यो दुम्लिङ?
3 रात 1 दिन
एक दिन नन स्टप,
नन स्टप, 3 रात 1 दिन।
मतलब केमा आउनुभयो? सार्वजनिक बसमा आउनुभयो कि आफ्नै गाडीमा आउनु?
होइन, आफ्नै गाडीमा, आफ्नै गाडी लिएर आएको।
ड्राइभ कसले गर्नुभयो?
ड्राइभ मैले पनि गरेँ, अनि अर्कोजना सुरेन भन्ने आएको छ, उहाँले पनि।
ए कतिजनाको टिम आउनु भएको छ?
सुरेन कहाँ पो जानुभयो? हामी 4जना,
4जना। को को आउनुभयो?
सुरेन लिम्बू, म आफै मदन लिम्बु, अनि हाम्रो किर्तिपुरको
राजमान मानव,
राजमानजी, साफ चर्चित व्यक्ति, साफसफाइ, अनि उहाँको बहिनी सुशीला।
चर्चित व्यक्तित्व, सुशीला। ए भनेपछि 4जना आउनुभयो।
हजुर, यात्रा बडो यो मलाई चाहिँ श्रम गर्ने पनि हुटुटी थियो, सँगसँगै पश्चिम घुम्ने, पश्चिममा आएको थिइनँ क्या यो 68 वर्षको उमेरमा फर्स्ट टाइम।
यात्रा कसो रह्यो हजुर? हजुर हजुर।
अब कोही साथीहरूलाई जाउँ भने कोही लोभी, कोही धोती बुढीको, बुझ्नु पनि, कोही गरिब, कोही अल्छे, बल्ल बल्ल हाम्रो श्रम पिताज्यूले जुडाएर आउनु पायो। अब एक्लै दुक्लै आउने कुरा आएन, यत्रो टाढो, उमेरले पनि दिएन, उमेरले पनि दिएन होइन।
पश्चिमको दार्चुला दिएन।
अनि बडो पश्चिम आउनु पाउनु यहाँनिर गाउँकोहरूलाई, यहाँको बासिन्दाहरूलाई भनौँ न, त्यो भन्दाखेरि झोलुङ्गे पुल गाउँकोले मात्रै भन्छ, अब सबैले चलाउँछ नि, घुम्न आउनेले पनि चलाउँछ, जसले पनि होइन। भविष्यमा त्यो त फेरि 1 वर्ष 2 दिनको टुइन होइन, वर्षौँ वर्ष जान्छ।
काठमाडौँदेखि दार्चुलाको यो दुम्लिङमा आउँदै गर्दाखेरि यहाँको कस्तो रहेछ भूगोलको अवस्था, वस्तुस्थितिहरू कस्तो पाउनुभयो हजुरले? हुन त तपाईँ मजाले डुल्नु भएको छैन होइन?
तर मैले सुनेको पनि थिएँ होइन, देख्नु पनि पाएँ। पूर्वभन्दा चाहिँ यहाँको पहाड चाहिँ अलिकति भिरालो, अलिकसम्म नभएको क्या। पहाडहरू चाहिँ पूर्वकै राम्रो रहेछ। यहाँ चाहिँ एकदम धेरै भिरालो, चुचो, चट्टान बढी भएको, मान्छे बस्नु लायक ठाउँ नभएको।
चट्टानहरूबाटै भएको।
त्यसै कारणले यो पश्चिममा धेरै हाम्रो पूर्वी जति जनसङ्ख्या पहाड गाउँमा र के भन्छ अलिकति डेभलपलाई के अरे सुगम पहाड पूर्वमै छ नि, याद गर्नुपर्छ तपाईँले, पश्चिमभन्दा पूर्वमै छ नि।
ओहो
त्यो कारण चाहिँ मेरो विचारमा हाम्रो डाँडा काँडा पनि कति ठाउँ मान्छे बस्ने लायकको छ, अलिक पश्चिममा चाहिँ धेरै मैले त्यस्तो देखेँ गाडीदेखि आउँदाखेरि।
ओहो।
तर यात्रा चाहिँ बडो रमाइलो। म चाहिँ त्यो हाइट फोबिया छु कि, अनि त्यो हाई भिडमा त यहाँ सनमजीले खिचेको छ गाईबस्तु भएर चार, अनि भिडपट्टि चाहिँ हाम्रो ज्ञान लिम्बू, म चाहिँ यतापट्टि।
ए तपाईँले बिचमा,
अब यो यता डाँडा भयो, यता भिड भयो, उहाँ बिचमा, उहाँ चाहिँ छेउमा, अनि म चाहिँ चार पाउ, अनि ऊ ढकाल्ने चाहिँ उहाँ कहिले तान्ने कहिले ढकाल्ने चाहिँ हाम्रो सनमजी।
तपाईँ चाहिँ 4 पाउ
यदि उहाँ दुईजना नभएको भए म आउने थिइनँ।
दामलै त लाउनु परेन होला मामा।
मैले सोची पनि रहेको थिएँ त्यो।
साह्रै भएन भने उहाँहरू म हिँडेको हाँसेर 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 उहाँहरू हैरान नि। अनि मेरो चाहिँ त्यो मैले खाना पनि खाइनँ, त्यो उकालोमा हिँड्नुपर्छ भनेर, अनि पानी पनि पिइनँ मैले।
अटस पटस हुन्छ है,
अँ हो, अलिक हिँड्नु सकिँदैन नि, हल्का हुन्छ नि। गाडीतिर पनि त भारी धेरै राखेपछि त घोडालाई पनि अप्ठ्यारो पर्छ नि।
अप्ठ्यारो पर्छ।
अनि खुल्ला गरेर मजाले केही नपी केही नखाई बिहान खाजा त खाइयो।
हर्क साम्पाङले जसरी अहिले दार्चुलामा पुल बनाउन लागिराख्नु भएको छ, सही ठाउँमा उहाँले बनाउन खोज्नु भएको भन्ने लागेको छ कि छैन ठ्याक्कै?
होइन, त्यसमा त तपाईँहरूले पनि सोधिराखेको म सुन्छु, अरूहरूले पनि बुझिरहेको देख्छु होइन।
तपाईँलाई चाहिँ के लाग्यो?
होइन, 100% होइन, 100%।
अरूलाई भन्नु पर्यो भने आम जनतालाई
मैले अहिले निरीक्षण गरेँ होइन, यहाँनिर त्यसले गर्दा उहाँहरूको धेरै सहज, धेरै धेरै सहज हुन्छ। अझै यहाँ तल इन्डियासँग पनि गर्ने भन्ने सुनेको छु।
हुन्छ हुन्छ बाबा, एकैछिन है त, तपाईँ खाँदै हुनुहुन्थ्यो, हामीले यहाँ बिचमा गरायौँ होइन।
ल हस्, धन्यवाद। अहिले चाहिँ हाम्रो आदरणीय समाजसेवी बौद्धिक मदन लिम्बु सर हुनुहुन्थ्यो।
दर्शक मित्रहरू, हामी चाहिँ यो क्याम्पमा छौँ र यो बेस क्याम्पमा छौँ हामी। जसरी हामीले यो दार्चुला पुल निर्माणको लागि चाहिँ जति पनि आउनुहुन्छ हाम्रा श्रमदाताहरू, महान श्रमदाताहरू
अत्यन्तै राम्रो कुरा गर्नुहुन्छ, उहाँको विचार साह्रै राम्रो हुन्छ। यहाँ चाहिँ अहिले खाजा खाने काम भइसकेको छ भने अब मेलोतर्फ अगाडि बढ्नेछ।
यहीँ नै चाहिँ
म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ अब खाजा खाइसकेपछि चाहिँ मेलोतर्फ काम गर्नुतर्फ चाहिँ अगाडि बढ्नेछ। र यहाँनिर मैले देखिरहेको छु। ल हेर्नुहोस् है, यसरी खसी पनि आइसकेको छ यहाँनिर हामी देख्न सक्छौँ। ल है, श्रमदाताहरूको लागि दाताले दिएको है यो चाहिँ।
ए चिसो लागेको रहेछ यो खसीले।
ल हेर्नुहोस्, आज चाहिँ श्रमदाताहरूलाई चाहिँ यो खसी है खसी बालुवा ल्याइसक्नु भएको छ हाम्रो श्रमदाताले। हेर्नुहोस् है, हेर्नुहोस् है, काम सुरु भइसकेको छ।
अब साथीहरू यसो हेर्नुहोस् है,
बालुवा खोलाबाट ल्याउने
बालुवा अहिले ल्याउने काम धमाधम
यति बेला
काम धमाधम भइरहेको
भइसकेको चाहिँ
काम भइरहेको
छ।
यो चालिएको बालुवा हो,
ल चालेको बालुवा हो यो चाहिँ। ल हाम्रो
बालुवा ठुलो सानो
श्रमदाता सरले चाहिँ यसरी ल्याउनु भएको छ। पहिलो फर्स्ट नम्बरमा पो।
त्यो मिक्स गरिदिनु भयो सर। यो महाकाली र यो खोलाको
ल पहिलो नम्बरमा ल्याउनु भयो सर होइन?
हजुर,
ओहो,
साथीहरूले ल्याउँदैछ, आउँदैछ लिएर।
अरू पनि आउँदैछ होइन? खोलाबाट यहाँसम्म ल्याउँदाखेरि सास त बढेको छैन नि, हल्का चाहिँ हो कि होइन?
हल्का हो कि जस्तो बढ्दो रहेछ।
उकालो पनि छ नि त होइन? थोरै थोरै उकालो छ। ल आज तपाईँहरूको काम बालुवा ओसार्ने काम हुँदैछ, अनि यहाँ बनाउने होइन सबै, अनि आज जकवाल उठाउने कामहरू तपाईँहरू ढुङ्गा पनि खतरा काम हुन्छ होइन आज।
बालुवा छ नि ढुलाई बनाउने लिने हो, ढुङ्गा पनि बोक्नुपर्छ आज। हो,
ल आज चाहिँ तपाईँको चारजना हाम्रो अरू अगुवा श्रमदाता पनि आउनु भएको छ होइन?
थपिनु भएको छ।
अझै फेरि भोजपुरबाट आउँदैछ फेरि। भोलि चाहिँ रमाइलो हुने भयो, पर्सि झन् धेरै रमाइलो हुन्छ होइन?
भोलि रमाइलो हुन्छ। हो, धरान
तर तपाईँहरूले अब त ह्यान्डओभर गरेर घर जाने बेला पनि आइसक्यो होइन?
अब आइसक्यो।
उहाँहरू आएपछि त धराने टिम आएपछि त तपाईँहरू पनि बिदाई होला नि कि के छ, कि सकेरै जाने सोच छ?
म चाहिँ खै बस्छु होला।
ए तपाईँ चाहिँ बस्नुहुन्छ?
सकिँदैन, अब यति टाढो ठाउँ आएको छ होइन, सधैँभरि आउनु पाउँदैन।
ए
अब आएपछि
पाउँदैन बल्ल बल्लको होइन?
यति बेला अगाडि देख्न सक्छौँ हाम्रा अगुवा
सकेरै जानु पर्ला।
ल
श्रमदाता हाम्रो